नेकपा एमाले कञ्चनपुरका जिल्ला अध्यक्ष कमरेड लक्ष्मी बुढाज्यू, नेपाल निजामती कर्मचारी संगठनको 12औं जिल्ला अधिवेशनलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि हाम्रो निम्तालाई स्वीकार गरेर अतिथिको दीर्घामा आसीन नेकपा एमाले कञ्चनपुरका उपाध्यक्ष जनक अवस्थीज्यू, नेकपा एमालेका जिल्ला सचिव कमरेड पल्लवराज भट्टज्यू, उपसचिव राजीव खड्काज्यू, नेकपा एमाले लालझाडी पालिका कमिटीका इन्चार्ज जिल्ला कमिटी सदस्य, लालझाडी गाउँपालिकाका अध्यक्ष कमरेड निर्मल राणाज्यू, जिल्ला सचिवालय सदस्य कमरेड अग्गल विष्टज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित लालझाडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न पालिका कमिटीका नेकपा एमालेका नेतागण, नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय सदस्यज्यू, पेसागत महासंघ नेपालका केन्द्रीय सदस्यज्यूहरू, नेपाल निजामती कर्मचारी संगठनका प्रदेश जिल्ला स्तरका सम्पूर्ण नेता साथीहरू लगायत नेपाल निजामती कर्मचारी संगठनको 12औं जिल्ला अधिवेशनलाई सफल पार्नुको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति कञ्चनपुरको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत सहभागी कर्मचारी मित्रहरू, नेपाल निजामती कर्मचारी संगठनको एउटा बेग्लै पहिचान छ, बेग्लै इतिहास छ। सरकारको सहयात्री भएर सरकारका नीतिहरूलाई, सरकारका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि अग्रगामी भूमिका निर्वाह गरेको छ र कर्मचारीका पीर मार्कालाई सरकारको प्रतिपक्ष भएर कर्मचारीका आवाजलाई सरकार समक्ष बार्गेनिङ गर्ने, पैरवी गर्ने कुराको अहम भूमिका खेलेको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यो अधिवेशनमा कर्मचारीका शहीद मनोज, झपेन्द्र र सुरेन्द्रप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। कर्मचारीहरूको आन्दोलनमा उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँहरूले बलिदानी शहादत प्राप्त गर्नुभएको छ। साथीहरू, नेपाल निजामती कर्मचारी संगठन कञ्चनपुरको 11औं अधिवेशन गर्दै गर्दा 2078 साल फागुन 21 गते उद्योग वाणिज्य सङ्घको हलमा विषम परिस्थितिमा हामीले अधिवेशन सम्पन्न गरेका थियौँ। पार्टीमा आएको विचलनको असर नेपाल निजामती कर्मचारी संगठन कञ्चनपुरले पनि ठुलो क्षति बिहोरेको कुरा म यहाँ राख्न चाहन्छु। उपस्थित प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू र कर्मचारी साथीहरू, 2078 सालमा तत्कालीन जिल्ला कमिटीमा दुईजना उपाध्यक्ष बाहेक हामीले अन्य कुनै पनि समितिका साथीहरूलाई पाएका थिएनौँ। तथापि केन्द्रीय सदस्य प्रताप चन्द अहिले हुनुहुन्छ, माला गौतम अहिले केन्द्रीय सदस्य हुनुहुन्छ र दिनेश खड्का त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ तीनजना र हामीसँग पेसागत महासङ्घको जिम्मेवारी लिएका गङ्गादत्त जोशी सर, यी चारजनाले नेपाल निजामती कर्मचारी सङ्गठनलाई अगाडि बढाइरहेको इतिहास थियो साथीहरू। र हामीले 11औं जिल्ला अधिवेशन गर्दा 151 जना हामीसँग सङ्गठित सदस्य भएर हामीले जिल्ला अधिवेशन गरेका थियौँ। अहिले हामी 12औं जिल्ला अधिवेशन गर्दै गर्दा मलाई लाग्छ सायद 200को हाराहारीमा यहाँ कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ। हामीसँग अहिले कञ्चनपुर जिल्लामा 406 जना सङ्गठनका सदस्यहरू रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल निजामती कर्मचारी संगठन कञ्चनपुरले 2079 सालमा भएको स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनमा आफ्नो तर्फबाट अहम भूमिका निर्वाह गरेको कुरा जग जाहेरै छ। साथीहरू, सङ्गठन इतिहासमा नै ठुलो सङ्घर्ष गरेका छौँ। मुख्य निर्वाचन अधिकृतको कार्यालय विरुद्ध विज्ञप्ति लेख्ने सङ्गठन नेपाल निजामती कर्मचारी संगठन भएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। किन भन्दा निर्वाचनको बेला कस्तो परिस्थिति थियो, हामी सामना गरिराखेका थियौँ। पुरै सरकार हाम्रो विरुद्धमा थियो र कर्मचारी सङ्गठनका साथीहरूलाई छानी छानी मतदान अधिकृतबाट हटाउने कार्य गरिएको थियो। त्यसको पनि हामीले विरोध गरेका थियौँ। प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन आयोगसँग पनि हामी लडेका थियौँ। साथीहरू, तत्कालीन अवस्थामा कञ्चनपुरका 9वटा स्थानीय तहहरूमध्ये कुनै पनि स्थानीय तहमा पालिका कमिटी गठन भएको थिएन। यहाँहरूको साथ सहयोग हामीले 2079 साल मङ्सिरमा प्रदेश र प्रतिनिधि सभाको चुनाव तोकिएपछि लौ साथीहरू हामी मैदानमा खट्यौँ, लागौँ, जागौँ भन्यौँ र हामीले कञ्चनपुर जिल्लाको पहिलो पालिका अधिवेशन 2079 साल कार्तिक 2 गते यसै स्थानमा हामीले औपचारिक कार्यक्रमका माझ कमिटी गठन गरेको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामीले कञ्चनपुर जिल्लाको निजामती कर्मचारी सङ्गठनको कार्य समितिको काम गर्दै जाँदा पार्टीसँग कोअर्डिनेसन समन्वय गर्नका लागि हामीले डाइरेक्ट सम्पर्क गर्ने पेसागत महासङ्घ नेपाल मार्फत थियो। साथीहरू, पेसागत महासङ्घ नेपाल कहाँ थियो थाहा थिएन, मात्र पेसागत महासङ्घ नेपालको जिम्मेवारी पाउनुभएका कमरेड गङ्गादत्त जोशी एकजना हुनुहुन्थ्यो, मणि जोशी सर एकजना, दुईजना साथीहरूलाई हामीले भेट्टायौँ र सङ्गठनमा हामीले छलफल चलायौँ। साथीहरू, हामी कसरी पेसागत महासङ्घ नेपालको जिल्ला कमिटी गठन गर्ने, साथीहरूले आँट गर्नुभयो। हामीले कञ्चनपुरमा पेसागत महासङ्घ नेपाल कञ्चनपुरको 7औं जिल्ला अधिवेशन नेपाल निजामती कर्मचारी सङ्गठनकै साथीहरूको नेतृत्वमा आयोजक कमिटी गठन गरेर अहिले सङ्गठनकै अध्यक्ष, उपाध्यक्ष, सचिव र 5 जना सदस्य रहने गरी हामीले कार्य समिति गठन गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र सँगसँगै पेसागत महासङ्घको प्रदेश कमिटी पनि गठन नभएको अवस्था थियो र हाम्रा साथीहरूले साहस गर्यौँ। जुन नेतृत्व हामीले कञ्चनपुरमा चुनेका थियौँ त्यो नेतृत्व र राष्ट्रिय समितिको सदस्य नेतृत्व अगाडि बढ्यौँ र हामीले कञ्चनपुर जिल्लामै पेसागत महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश कमिटीको अधिवेशन सम्पन्न गर्यौँ र सङ्गठनबाट उपाध्यक्षसहित 2 जना सदस्य हामी प्रतिनिधित्व गर्न सफल भएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। साथीहरू, 2079 सालको निर्वाचन पश्चात कञ्चनपुर जिल्लामा हामी आस्थावान पार्टी, हाम्रो पार्टीले जितेका 3वटा स्थानीय तहहरू थिए र ती स्थानीय तहमा धेरै साथीहरू करार ज्यालादारीमा काम गरिराख्नु भएको थियो र विभिन्न पालिकाहरूले अब करार ज्यालादारीमा रहेका साथीहरूलाई हटाउनु पर्छ भनेर नगरसभा कार्यपालिकाबाट निर्णय गरेको थियो र हामीले सङ्गठनबाट अग्रगामी भूमिका निर्वाह गर्यौं र त्यस्ता निर्णय गर्ने पालिकाका विरुद्धमा हामीले विज्ञप्ति निकाल्यौं, पार्टीसँग समन्वय गर्यौं र ती निर्णयहरूलाई फिर्ता गर्न हामी सफल भएको कुरा म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा हामीले अन्य ट्रेड युनियनहरूसँग पनि समन्वय गरेर कञ्चनपुर जिल्लामा अस्थायी ज्यालार करारमा काम गर्ने साथीहरू कसैको पनि जागिर नगएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। साथीहरू, हामीले विभिन्न पालिकाहरूबाट कर्मचारीहरूलाई फिर्ता पठाउनु पर्छ भनेर धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले बोलाएको बैठकमा गएका सुदूर कैलाली र कञ्चनपुरका मेयरहरूले अथवा पालिका प्रमुखहरूले स्वास्थ्य सेवा, महिला विकास सेवा, पशु सेवा, प्राविधिक सेवा आउन दिएनन्। त्यसको पहिलो आवाज उठाउने नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति कञ्चनपुर। हामीले सल्लाह गर्यौं, बहस गर्यौं र ती रमनाहरूलाई हामीले फिर्ता गर्यौं, ती निर्णयहरूलाई फिर्ता गर्न बाध्य पार्यौं र त्यो बैठक समेत नबस्ने गरी हामीले आफ्नो तर्फबाट पार्टीसँग लबिङ गरेर अहिले त्यो बैठक समेत नबस्ने अवस्था पुर्याएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कर्मचारीका विरुद्धमा लाग्ने जो कोही हामी निरन्तर लड्यौँ साथीहरू। यसको लागि तपाईँको साथ, समर्थन र सहयोगको लागि म यो 12औं जिल्ला अधिवेशनको अवसरमा यहाँहरूलाई हार्दिक धन्यवाद र नमन समेत गर्न चाहन्छु। साथीहरू, जिल्लामा गर्नुपर्ने हाम्रा नियमित गतिविधिहरू स्थापना दिवस, शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवस, निजामती सेवा दिवस, यी विभिन्न दिवसहरूमा हामीले कर्मचारीका हक अधिकारको निमित्त जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने, वृक्षारोपण गर्ने, अनाथालयमा खाद्यान्न वितरण गर्ने, औषधि उपचार गर्ने, स्वास्थ्य शिविरहरू राख्ने कुराहरू पनि हामीले सम्पन्न गरेका थियौँ। साथीहरू, हामीले पाएको सुनेको कुरा, यदि हाम्रो पार्टीबाट मन्त्री भए, मेयर भए भने त्यहाँ आफ्ना आफन्तलाई सचिवालयमा राख्छन् र तिनीहरूलाई नै जिम्मेवारी दिन्छन् भन्ने कुरा हामीले सुनेका थियौँ, तर त्यो नहुँदो रहेछ। हामीले आधिकारिक रूपले नेपाल निजामती कर्मचारी संगठनले जिल्ला स्तरीय निर्णय गरेर कञ्चनपुर जिल्लाबाट निर्वाचित हुनुभएका माननीयहरू पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल र अहिलेका मन्त्री माननीय वीरबहादुर थापा, माननीय हिरा सार्की कानुन मन्त्रीको सचिवालयमा संगठनले सिफारिस गरेका साथीहरूलाई हामीले सचिवालयमा राख्ने गरी नयाँ पद्धति सुरु गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि म संसदीय दलका नेता पूर्व मन्त्री कमरेड राजेन्द्र सिंह रावल मार्फत राजेन्द्र सिंह रावल र मन्त्रीज्यूहरूलाई यो 12औं जिल्ला अधिवेशनमा हार्दिक धन्यवाद समेत दिन चाहन्छौँ। साथीहरू, जोरदार तालीले उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। यो पद्धति हामीले सुरुवात गरेका हौँ। त्यसै गरी कञ्चनपुरका अन्य ट्रेड युनियनहरूसँग कर्मचारीका विषयमा के गर्नुपर्ने हो, सङ्घीय निजामती सेवा ऐन जारी गर्नको लागि प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्रको कुरा, हातमा कालो पट्टी बाँधेर कार्यालयमा काम गर्ने कुरा र पेन डाउन समेत गरेर हामीले सङ्घीय निजामती सेवा ऐन जारी गर्नको लागि केन्द्रले समेत सर्कुलर गरेका कार्यक्रमहरूमा हामी सहभागी भएको कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिले 2080 सालमा देशकै उत्कृष्ट संगठन भनेर नेपाल निजामती कर्मचारी संगठन कञ्चनपुरलाई सम्मान गरेको कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु र त्यो सम्मान पाउनुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद र बधाई समेत व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी आन्दोलनकै क्रममा छौँ। हामी कर्मचारीको हक अधिकार, कर्मचारीको लागि सेवा सुविधा कसरी व्यवस्थित गर्ने भन्ने कुरामा लडिराखेकै छौँ। सुदूरपश्चिम प्रदेशले स्थानीय सेवाको गठन गर्न बनाएको विधेयक अहिले विधायन समितिमा छलफल भइराखेको कुरा छ। हामीले पटक पटक हाम्रो पार्टीबाट निर्वाचित हुनुभएका माननीयहरूलाई अवगत गराइराखेका छौँ। विधान समितिमा प्रतिनिधित्व गरिराख्नुभएका सभापतिज्यू लगायत अन्य विधान समितिका सदस्यहरूलाई अहिलेसम्म अवगत गराइराखेका छौँ। साथीहरू, अब यदि यो माघको मसान्तसम्म प्रदेश सरकारले स्थानीय सेवा ऐन जारी गरेन भने त्यसको लागि आन्दोलनको तयारी अवस्थामा रहन समेत म यो 12औं जिल्ला अधिवेशनको अवसरमा यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। अब हामीले चुप लागेर बस्नुपर्ने होइन। र अन्त्यमा हामीबाट विरक्तिएका साथीहरू, बाटो भुलेका साथीहरूलाई हामीले सङ्गठनमा ल्याउनुको लागि धेरै साथीहरूलाई भित्र्याएका छौँ र अन्य ट्रेड युनियनका साथीहरू, पालिका कमिटी अध्यक्ष सहितका साथीहरू हामीले हाम्रो सङ्गठनमा भित्र्याएको कुरा समेत यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेपाल निजामती कर्मचारी सङ्गठनकै नेतृत्वमा रहेको राष्ट्रसेवक सहकारी तथा सहकारी संस्थामा नेपाल निजामती कर्मचारी सङ्गठनकै साथीहरूको नेतृत्व गर्न 23औं साधारण सभाबाट हामी सफल भएको कुरा समेत यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्दछु। धन्यवाद। 12औं जिल्ला अधिवेशनमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, अब हामी उद्घाटन सत्रको अन्त्यतिर पुगिसकेका छौँ।
अघि हाम्रो प्रमुख अतिथिज्यू लगायत अन्य नेता कमरेडहरूले धेरै कुरा भन्नुभएको छ। हामी कर्मचारीहरू हामी के गरिरहेका छौँ, के गर्नुपर्ने हो भन्ने कुरा कसैले कसैलाई भन्नु पर्दैन। त्यो स्वयं तपाईँ हामीले जान्ने कुरा हो र यही कुराले देश बन्ने हो, मैले बुझेको कुरा छोटकरीमा। त्यही भएको हुनाले अब हामीले हाम्रो दायित्व साङ्गठनिक काम सँगसँगै एउटा थप जिम्मेवारी के छ भने हामीलाई अहिले सामाजिक सञ्जालको कुरा धेरै कमरेडहरूले भन्नुभयो, देशमा केही पनि छैन, केही पनि भएन, विदेशमा मात्रै छ, नेपालमा सबै बिगार्यो। जसले राम्रोसँग फेसबुकमा स्ट्याटस हालेको छ त्यसको पछाडि फटाफट लाइक ठोक्ने, सेयर गर्ने कुरा कति चलिराखेको छ। तपाईँ हामी त्यो लाइक कमेन्टलाई कति रूपमा गहन विश्लेषण गरेर लाइक कमेन्ट गर्छौँ भन्ने कुरा म यहाँ कमरेडहरू, साथीहरू, कर्मचारी मित्रहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। कम्तीमा पनि भएको कुरालाई लेखौँ। अघि प्रमुख अतिथि कमरेडले भन्नुभएको थियो, हामीले लाउने कुरादेखि लिएर खाने कुरादेखि लिएर बस्ने कुरादेखि लिएर हिँड्ने कुरादेखि लिएर हामीले काम गर्ने ठाउँमा यो परिवर्तन कसले ल्यायो? हाम्रो नेपालका राजनीतिक दलका नेताहरूले ल्याएको होइन, ल्याएको हो नि। हिजो लालझाडी आउनु खोला तर्नु पर्थ्यो, खोलामा पुल बन्यो, पुल बन्दा सहज रूपले हामी आयौँ यहाँ भनेर हामी कर्मचारी कसैले त्यो पुलको फोटो खिच्यौँ? खिचेनौँ। त्यो पुलको फोटो खिचेर हामी पोस्ट गरौँ त विदेशमा बस्ने मान्छेले त्यहाँ लाइक कमेन्ट के गर्छ? हामी कस्तो प्रणालीको विकास गर्न थाल्यौँ भने यदि बाटो बिग्रिया छ भने बिग्रिया ठाउँको चाहिँ फोटो खिच्ने, त्यसलाई सामाजिक सञ्जालमा हाल्ने। हामीले मनन गर्नुपर्ने कुरा छ। तपाईँ हामी काम गर्ने कार्यालयमा हिजोका दिनमा कस्तो काम हुन्थ्यो आफै मनन गरौँ त। एउटा रजिस्टर हुन्थ्यो, झड्डा पल्टाउनु पर्थ्यो। हामी सेवाको कुरा गरिरहेको थियौँ नि। अहिले कम्प्युटर त एक क्लिक गर्ने बित्तिकै कति मेसेज आउँथ्यो। यो विकास भएन, कसले गरे हो? नेपालको राजनीतिक दल, नेपालको राजनीतिले गरेको होइन यो विकास हो नि। हिजो तपाईँ हामी कुनै सिफारिस लिन वडा कार्यालयमा गयौँ भने त्यहाँ जानुको लागि हामीले नागरिकता घरमा बिर्स्यौँ, मानव जिल्ला प्रशासनमा काम थियो, लालझाडीबाट जानुपर्ने थियो भने न फोन थियो, न मेसेज हुन्थ्यो, न मेल थियो। अहिले हेर्नु न, 5 मिनटमा, ढिलोमा 5 मिनट भने है, 30 सेकेन्डभित्रै घरबाट स्क्यान गरेर छोराले त्यहाँ नागरिकता पुऱ्याउँछ। त्यो विकास भएन। तपाईँ हामी कहिले यो सोचेका छौँ? यतातिर हाम्रो ध्यान गएको छ। मनन गरौँ साथीहरू, हामी कर्मचारी पनि हौँ, हामी बौद्धिक जगत पनि हौँ। यी यावत कुराहरू अहिले भएका छन्, हुँदैछन्, भइराखेका छन् र भएका चिजहरूलाई हामी प्रचारमा बढी लैजाउँ। यत्रो स्वास्थ्य चौकी भवन बनेको छ, यो स्वास्थ्य चौकी भवन बनेर सेवा पाएको कुरामा बढी ध्यान छैन। एकपटक कुनै बिरामीले औषधि पाएन भने त्यतातिर विदेशवालाले पनि त्यो औषधि नपाएकोलाई फटाफट पोस्ट गरिदिन्छ। स्वास्थ्य चौकी बनेर यति सुत्केरी महिलाले सेवा पायो भनेर हामी पोस्ट गरौँ त त्यहाँ लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन। हेर्नु न हामी कहाँ छौँ भन्ने कुरा। मैले यति कुरा यो हजुरहरूलाई राख्नै पर्ने ठानेर राखेको हो। र अन्तिममा आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित प्रतिनिधि कमरेडहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो 12औं जिल्ला अधिवेशन लालझाडी गाउँपालिकामा गर्नुपर्छ भनेर उत्प्रेरणा दिनुहुने लालझाडी गाउँपालिकाका अध्यक्ष एवं हाम्रो पालिकाका इन्चार्ज जिल्ला कमिटी सदस्य निर्मल राणा अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै सहयोग गर्नुभयो। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, लालझाडी पालिका कमिटी लगायत सिङ्गो टिमलाई हार्दिक धन्यवाद, आभार। पत्रकार मित्रहरू, उहाँहरूले हाम्रो आजको अधिवेशन सामाजिक सञ्जाल, फेसबुक पेजहरू र समाचारको माध्यमबाट प्रचार प्रसारमा यहाँहरूले सहयोग गर्नुभयो, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीलाई केन्द्रीय अध्यक्षज्यू लेखनाथ कोइरालाले यो अधिवेशन सफलताको शुभकामना सुनाइदिनु होला भन्नुभएको थियो। त्यसै गरी कञ्चनपुर इन्चार्ज नेकपा एमालेको पोलिट ब्युरो सदस्य कमरेड निरुदेवी पालज्यूले पनि भन्नुभएको थियो। हाम्रो निजामती कर्मचारी सङ्गठनको प्रदेश इन्चार्ज प्रकाश खड्काज्यूले पनि भन्नुभएको थियो। मैले पनि यो कुरा यहाँहरूको माझमा राख्दै अब यो बन्द सत्रलाई सञ्चालन गरिदिनुको लागि म अध्यक्ष मण्डलको घोषणा गर्दछु।
नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय सदस्य प्रताप चन्दज्यू अध्यक्ष मण्डलको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य नेपाल निजामती कर्मचारी संगठनको माला गौतमज्यू, त्यसै गरी नेपाल निजामती कर्मचारी संगठनको प्रदेश कमिटी उपाध्यक्ष पुष्पा अवस्थीज्यू, पेशागत महासंघ नेपालको जिल्ला अध्यक्ष राजेन्द्र विष्टज्यू, त्यसै गरी नेपाल निजामती कर्मचारी संगठनको नेपाल पेशागत महासंघ नेपालको जिल्ला सचिव तिलक जोशीज्यू। यो पाँच सदस्यीय अध्यक्ष मण्डल घोषणा गर्दै जुन यहाँहरूले यो उद्घाटन सत्रमा अमूल्य समय दिनुभयो त्यसको लागि संगठन नेपाल निजामती कर्मचारी संगठन कञ्चनपुरको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय संगठन।